चितवन है, मलाई पहिला चितवन मन पर्थ्यो।
हाम्रो चाहिँ एउटा भुटानको गुरु आउनुभएछ, उहाँले प्रमाणित गर्नुभएको यो ठाउँ।
बाँदरको तालु चाहिँ ठ्याक्कै दाइको जस्तो छ। पर्सनली मेसेज गर्न, पर्सनली कमेन्ट गर्न, रिप्लाई गर्न सक्दैनौँ। म gang fight हो, gang fight. Hello everyone, welcome and welcome back to our YouTube channel. So यदि हजुर चाहिँ नयाँ नयाँ हुन्छ भने please subscribe to our channel first. त म चाहिँ हो रिन्टु दाई, अनि यो च्यानल चाहिँ हो मेरो र मेरो बोयफ्रेन्डको हो। अनि हामी चाहिँ जस भ्लगहरू बनाउँछौँ यो च्यानलमा, अनि समटाइम मुकबाङ, समटाइम प्र्याङ्कहरू गर्छौँ। सो आज चाहिँ म के भन्न आएको छु भन्दाखेरि चाहिँ धेरै दिन भयो नि त भ्लग नबनाएको। So I feel so awkward होइन बोल्नुको लागि क्यामेराको अगाडि। ब्याकग्राउन्ड चेन्ज देखिरहनु भएको यो चाहिँ मैले दाइको घरमा सुट गरिरहेको छु अहिले। अनि सो हामी चाहिँ यहाँबाट अब चितवन जान्छौँ। त्योभन्दा अगाडि चाहिँ म सानो केही कुरा भन्न चाहन्छु तपाईँहरूको अगाडि, तपाईँहरूको माझमा। सो गाइज, आज जेठ 9 गते विवेक र मेरो 2 इयर्स कम्प्लिट भएको छ। सो आज चाहिँ अब हाम्रो love anniversary 2 years complete भएको। सो जति पनि हामीलाई माया गरेर विस गरिदिनु भएको छ, जति पनि हामीलाई कमेन्टहरू गर्नुभएको छ, जति पनि हामीलाई मेसेज गर्नुभएको छ होइन, सबैलाई मेसेज रिप्लाई गर्न सकिँदैन, सबैलाई कमेन्ट रिप्लाई गर्न सकिँदैन। भए पनि यो भिडियोको तर्फबाट चाहिँ म र मेरो बोयफ्रेन्डले चाहिँ हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो भिडियोको मार्फतबाट। किनभने अब हामीले सबैलाई पर्सनली मेसेज गर्न, पर्सनली कमेन्ट गर्न, रिप्लाई गर्न सक्दैनौँ। त्यही भएर म यो भिडियो पनि बनाउँछु। बनाउनु चाहिँ हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरूको साथ अनि सपोर्टले कसैलाई इन्सपायर गरेको छु होला, कसैलाई अब नराम्रो गरेको छु भने त्यसको लागि धेरै धेरै माफी चाहन्छु। कसैलाई अब हामी देखेर अलिकति इन्सपिरेसन हुन्छ, कसैलाई अब हामी देखेर मोटिभेसन हुन्छ भने चाहिँ त्यो चाहिँ अब हामी चाहिँ एकदम ग्ल्याड हुन्छ त्यसको लागि चाहिँ होइन। अब हेट गर्न लाग्दा हेट गरिरहन्छ त्यो साइडमा होइन, हेट गर्ने हेट गरिरहन्छ, नो म्याटर what, हामी जे गर्दा पनि हेट चाहिँ हेट गरिरहन्छ। त्यही भएर पनि हाम्रो चाहिँ आज 2 इयर्स कम्प्लिट भएको छ। अनि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूले पनि तपाईँहरूले साथ दिएर तपाईँहरूले हामीसँग यहाँसम्म आइदिनु भएकोमा धेरै धेरै धन्यवाद साथ अनि सपोर्टको लागि। अनि एउटा कुरा चाहिँ के भन्दाखेरि चाहिँ मलाई कस्तो त्यो कमेन्टहरू आउँछ कि त्यो हार्स कमेन्ट त होइन, तर भए पनि कुनै कुनै कमेन्ट के भन्छ, के हुन्छ भने विवेक दाई खोइ, विवेक दाई खोइ, तपाईँहरूको ब्रेकअप भयो, विवेक दाई कहाँ गयो, ह्यान त्यान भनेर आइरहेको हुन्छ। मैले टिकटकहरू हालिरहेकोमा होइन, कसैले अब चिल छ जिन्दगी, ब्रेकअप भएर चिल गरिरहेको छ भन्छ ह्यान त्यान, त्यस्तो केही होइन गाइज। हाम्रो ब्रेकअप भएको छैन, ब्रेकअप भएको छैन। हामी चाहिँ अहिले हामी एकअर्काबाट टाढा छौँ। ऊ उसको घरमा छ, म आफ्नो घरमा छु। किनभने अब हेर्नु पऱ्यो नि त, तपाईँलाई थाहा छ नि त, जो जो नै हाम्रो जेन्युन भ्युवर्स हुनुहुन्छ उहाँहरूलाई थाहा छ कि हाम्रो लाइफस्टाइल होइन, हाम्रो लाइफ, हाम्रो फ्यामिली सबै थाहा छ नि त, हजुरहरूलाई थाहा छ नि त, जो जो पनि जेन्युन भ्युवर्स हुनुहुन्छ। अब अहिले एउटा भिडियो हेरेर जज गरिदिनुहुन्छ कि अब ए ब्रेकअप भएर तिमीहरू यस्तै हिँडिरहेको छौ, चिल गरेर, त्यो केही पनि हाम्रो ब्रेकअप भएको छैन। हामीले आफ्नो तर्फबाट हाम्रो फ्यामिलीलाई गर्नुपर्ने रेस्पोन्सिबिलिटी हामीले गरिरहेको छौँ। अब तपाईँले पोस्ट पनि देखिसक्नु भइसक्यो होला हाम्रो होइन, 2 इयर्स एनिभर्सरीको हामीले पोस्टहरू हालेको छु इन्स्टामा, टिकटकमा। यदि फलो गर्नुभएको छैन भने चाहिँ लिङ्क चाहिँ डिस्क्रिप्सनमा छ, फलो गर्नु होला। त्यही हो। अनि त्यसरी चाहिँ कमेन्ट नगरिदिनु। अब उसको पनि छुट्टै लाइफ छ, मेरो पनि छुट्टै लाइफ छ। कहिले कहिले हामी साथीभाइहरूसँग घुम्न जान्छ, कहिले कहिले हामी एक्लै टिकटक बनाइन्छ, पोस्ट गरिन्छ। त्यसको मतलब होइन कि हामी ब्रेकअप भएर टिकटक बनाएर हालेको हाम्रो लाइफ चिल छ, त्यो केही पनि होइन गाइस। हामी किनभने हाम्रो पनि आफ्नो टिकटक एकाउन्ट छ नि त, आफ्नो आफ्नो पर्सनल होइन, त्यसमा हामीले अब हाल्नुपर्छ। अब तपाईँहरूले हालेन भने कहाँ हरायो यत्रो दिन किन नहालेको भन्नुहुन्छ। अब हाल्यो भने पनि यस्तो यस्तो कमेन्ट गर्नुहुन्छ, त्यो कमेन्ट चाहिँ नगर्नु प्लिज होइन। यदि हाम्रो लाइफमा केही आइहालेछ भने तपाईँहरूलाई भनिहाल्छौँ हामी होइन। अब हामी साथमा छौँ कि छैनौँ, ब्रेकअप भयो कि ब्रेकअप भएनौँ, त्यो सबै हामीले भनिहाल्छौँ होइन। त्यही भएर त्यस्तो कमेन्ट चाहिँ नगर्नु होला। हामीले हरेक अपडेट दिइरहेको हुन्छ हाम्रो लाइफको होइन। अब कहिले कहिले अब बनाइँदैन, भ्लग बनाइँदैन, कति धेरै हामी ग्याप हुन्छौँ। त्यसको कारण चाहिँ अब तपाईँहरूलाई थाहा छ, तपाईँहरूले अब त्यस्तो कमेन्ट गर्नुहुन्छ, विवेक दादा नभएर भिडियो हेर्न मजा आएन, रोहिणी दादा नभएर भिडियो हेर्न मजा आएन भन्नुहुन्छ होइन। त्यो चाहिँ नभनिदिनु होला। अब चाहिँ त्यस्तो कमेन्ट आउँदैन भन्ने आशा गर्दछु। Thank you so much once again हजुरहरूलाई साथ माया अनि साथ सपोर्टको लागि। अब हाम्रो जर्नीसम्म यतिसम्म साथ दिनु भइसक्यो, अब पछि पछि पनि साथ दिनुहुन्छ भन्ने आशा गर्दै यो भिडियो चाहिँ अब कन्टिन्यू गर्छु म। अब हामी चाहिँ यहाँबाट म र दाइ चितवन जानेछु, अनि विवेक चाहिँ अब आफ्नै घरमा छ होइन। अब हामी एनिभर्सरी पनि सँगै भएन भन्नु होला, तर हो हाम्रो अब कुनै कारणहरू रिजनहरूले गर्दा हामी सँगै हुन पाएनौँ। बेबीले चाहिँ मलाई गिफ्ट दिएको चाहिँ यो चाहिँ कस्तो टल्के हो, यो चाहिँ देख्नु भइसक्यो होला विवेकको डेमा होइन। यो चाहिँ आँखा हो, विवेकको आँखा हो यो चाहिँ।
उसले चाहिँ अनलाइन अर्डर गरेर मलाई हेटौँडा पठाइदिएको रहेछ। त thank you so much baby, तिमीलाई पनि भिडियोको मार्फतबाट मैले गर्नु त अब एप्रिसिएट गरिसकेँ होइन। तर भिडियो कन्टिन्यू हुन्छ हाम्रो ट्राभलको, चितवन जानुपर्ने हुन्छ guys, so stay tune with us. हामी चाहिँ खाजा खाएर अब
खोइ ए
निस्केको, मोमो खाएको आमामा कस्तो त्यो पिरो भयो, थुतुनो यति त चुचुनो पुरो भयो। म चाहिँ हेर्नु न गुच्चीको मोडल भएर, गुच्चीको मोडल भएर चलिरहेको छ। यस्तो पानी पर्दा भइरहेको छ ठाउँ चाहिँ, I don't know अब पानीले भेट्छ के गर्छ,
मोडल के अरे?
गुच्चीको मोडल जस्तो भइरहेको काम छ नि त, डर छ नि त। स्कुटी मैले चलाउने कि त्यही भएर यसरी लाग्यो, मैले नजरमा यसरी बान्थेँ त्यो मैले चलाउने। अनि हाम्रो हेटौँडा बजार चाहिँ यस्तो छ गाइस, हेटौँडा बजार। हामी कहाँ जानु छ दाइ?
अब हामी चितवन जाँदैछौँ।
के जानु छ चितवन? कहाँ जानु छ हामी?
चितवनको चाहिँ
गैँडाकोट रे, गैँडाकोट।
गैँडाकोटमा जाँदैछौँ हामी बहिनीकोमा।
दामी क्लाउडी क्लाउडी, दामी दामी क्लाउडी भएको छ आज होइन मौसम चाहिँ। म पानी नपरोस् त्यही हो।
यो
फाइनल सुरु भइसक्यो, हामी पेट्रोल सेट्रोल पनि हालिसक्यो। दाइ उतै हुनुहुन्छ, मार्क्स चिनिरहनु भएको।
Some money.
You want money?
Yeah.
तपाईँलाई कस्तो मजा आइरहेछ ट्राभलमा? भर्खर सुरुवात भइरहेछ होइन, के मजा हुनु?
भर्खर सुरु हो, फेरि तैँले त अब कसरी कुदाउँछौ।
कुदाउँदैन कसरी पनि। आधी बाटो हो त्यो
कहाँ चितवनको कहाँ आधी बाटो हो?
नारायणघाट पुग्नलाई। हामी त्यहाँ पानी खान लागेको दिदीकोमा,
कहाँ बराबर
आधी होइन त अब। अनि कस्तो भइरहेको त?
यहाँ जहाँ कानमा सबै झिनिनी भइरहेछ।
चिनिने भइरहेको है।
हजुर
यसो गर्नु न, रुमाल यसरी बाँध्नु न, मैले अघि बनाएँ।
पकौडा
पानी खानु, पानी खाऊँ। त्यो दाइ पकौडा खाने रे, म चाहिँ केही खाँदैन, म अघि मोमो खाइसकेँ घरमै।
पकौडा दिनु।
त्यहीबाट
धेरै नदिनु, ठिक्क थोरै दुइटा हालिदिनु।
I don't want केही पनि। शीतल भइरहेको छ, मौसम चाहिँ आनन्दको शीतल भइरहेको छ,
दुइटा हालिदिनु, पकौडा दुइटा हालिदिनु।
रमाइलो रमाइलो भइरहेको छ मौसम चाहिँ। घाम पाएको भए चाहिँ झन् गाह्रो हुन्थ्यो।
हजुर
My God, mask हेर्नु न यहाँ यस्तो कालो।
चिसो दिनु न, के छ चिसो त?
मेरो अनुहार कालो थियो होला है, अनुहार कालो थियो होला मेरो,
म जति कालो
होइन कि यहाँनिर उयो धुलोले के हेर्नु त कालो चाहिँ कालो निस्केको, लु कालो निस्केको गाइज हेर्नुहोस् यहाँ।
यहाँको महाराजै भयो।
My God. ल चाहिँ यहाँ दाइ खाजा जानुहुन्छ, अनि खाजा खाएर हामी जानुपर्ने हुन्छ। अब हामी 1 घन्टामा पुग्छ, लगभग 1 घन्टामा पुग्छ। अनि हामी त्यहाँ नारायणतिरमा झ्वाममा हाम फाल्ने भन्दिनँ म, भनिदिएको त्यत्तिकै हाम फाल्ने।
ले म त होइन त
अबे डर लाग्छ त्यत्रो खोलामा खेल्न त मलाई त, त्यत्रो खोलामा पस्न डर लाग्छ, स्विमिङ पुलमा मात्रै हो।
पानी
नारायणघाट आइपुग्यो है, अनि भाटभटेनी जानु लाग्यो दाइको अनुहार मेरो त भर्खर पुसी भयो। मेरो हेर्नु न कालो निस्केको यहाँ मुखबाट, भगवान् अबे भेरी भेरी डेन्जरस।
हेर्नु यहाँ
यहाँनिर रन्ता धुलो होइन। अहिले चाहिँ त्यहाँ बाटोमा त्यो गडौलीनिर उयो बाटो बनाइरहेको छ क्या, त्यही भएर अलिकति धुलो भएको है। अब गाइज कसम चितवन यस्तो राम्रो बनाएको छ होइन, मलाई लास्ट मन पऱ्यो चितवन बाटो सफा है, हेटौँडा कहिले पनि त्यस्तो
सफा हेटौँडा कहिले पनि गर्ने होला।
कसम भनेको। चितवनमा अलिकति गरिब भनेर मात्रै हो, हाम्रो चितवनबाट भ्युवर्स हुनुहुन्छ भने चाहिँ I like Chitwan है। मलाई पहिला चितवन मन पर्थ्यो, तर गरिब मात्रै भयो। अहिले त झन् दामी अक्खा बनाएको छ, अक्खा बाटोहरू चिल्लो चिल्लो हेर त बाटोहरू।
हेर त रे, कसलाई हेर त, हेर त अनि
मेरो भ्युवर्सहरूलाई भनेको कि हेर्नुहोस् त, मेरो चितवनको भ्युवर्स छ नि त धेरै यसो, त्यही भएर अब चाहिँ हामी भाटभटेनी जाँदैछौँ सामान किन्नलाई। दाइले के कसरी लाने भन्दै थियो कि अरे, अर्कालाई कोर्सुङ भन्दा हामी अर्कालाई कोर्सुङ भन्दा हामी कोर्सुङ भएको थाहा छैन, कोरुसिङ हो के गोरुसिङ भनेर तपाईँले।
के सिंहले क्रुक महाराज
हाम्रो सपिङ चाहिँ हेर्नु यहाँ देख्नुभयो होला नि के के छ भनेर। सपिङ चाहिँ सक्यो हाम्रो।
चिप्ल्यो अहिले सपिङ अहिले कहाँ पो जान्छ?
भित्र जाँदा आनन्द चिसो भइरहेको छ, बाहिर निस्केर त तातो।
अबि म त चिप्ल्यो है, चिप्ल्यो चिप्ल्यो झन्डै।
के भरे त साउदी अरेबियाको भाइब्स आयो मलाई त,
ए ए ए कहाँको भाइ, म चलाउँछु ल अब चाहिँ, तँलाई बाटो थाहा छैन।
साउदी अरेबियाको भाइब्स आयो। ओके डर लाग्यो क्या मैले चलाएको देखेर?
हो भने होइन पारी नो नो वे।
डर त छैन नि मैले चलाएको देखेर, डर पनि हुँदैन है। ल अब चाहिँ हामी यहाँबाट लाग्नुपर्ने हुन्छ, सामान राखेर हो।
किन डराउनु र?
यो खान लाग्यो अहिले चाहिँ यहाँ कति 75 रुपिस रहेछ। के हो यो? बाउली रहेछ त्यो। खानु कस्तो छ? तपाईँ कुन फ्लेभर हो? व्हाइट क्रिम मिठो हो? पहिला मैले उयसमा चाहिँ बाहिर खान्थेँ कि यस्तो।
चन्द्रमा चन्द्रमा बमरोटी भन्छ यसलाई।
क्रोसिन भनेको होला होइन?
Not bad है।
Worth it 75 rupees. Cheers गरौँ न यार, चेयर्स पनि गरेन हामीले। त्यो ल्याउनु त, त्यो उयो खाउँ त चक्लेटवाला।
के
मिठो है।
मिल्छ
मैले चाहिँ मलाई टेक्सचर ठ्याक्क छ क्या त्यहाँ। मुख त सानो सानो कसैको पनि। नारायणतिर जाँदैछौँ होइन दाजुभाइ, राति चौकमा आएर हावा खानलाई।
है।
अहिले कति बज्यो? राति 7:30 भएको थियो। सो हामी चाहिँ नारायणतिर जाँदैछौँ खाजा खाएर, दिदीकोमा खाजा खाएर। दिदीकोमा चाहिँ अब भ्लग बनाएन किनभने अलिकति अक्वर्ड भयो मलाई चाहिँ नयाँ ठाउँमा, त्यही भएर म दसैँ अब जाने बित्तिकै होइन, अब म भ्लग बनाउँछु त्यही भएर अलिक अक्वर्ड हुन्छ। त्यही भएर चाहिँ अब नारायणतिर जानु छ गाइस। नारायणतिरमा के कस्तो छ म तपाईँहरूलाई देखाउँछु है त। Stay tuned for that. हामी चाहिँ लक्की रहेछौँ होइन, यहाँनिर आरती हेर्न पायो। यहाँनिर आरती हेर्नु पशुपतिमा हेर्ने कोसिस गरेको, पशुपतिमा पाएन। अब यहाँ चाहिँ आरती हेरौँ कस्तो हुन्छ।
नारायणतिरको
नारायणतिरको आरती कस्तो हुन्छ यहाँको। आमा भ्लग गर्दा त यस्तो खाल्टोमा गर्ला मेसिन भ्लग गर्दा पनि गाह्रो छ।
नारायणको आरती।
यहाँनिर फ्ल्यास लाइट बाल्नुपर्छ, फ्ल्यास लाइट बाल्दाखेरि सम्हाल्दै भन्दाखेरि उत्तान ताङ फेरि हाई गाइज भन्दा त तलतिर
हजुर अब बोल्नु हुँदैन यहाँ।
अब चाहिँ यहाँनिर
घर चाहिँ हाम्रो घरदेखि अलि अगाडि।
उताबाट जाउँ न, उता अगाडिबाट किन म सानो यहाँ यहाँ तलबाट देखिन्छ नि त।
मान्छेहरू
वाङ है।
तान्नु पर्ला फेरि भाइ।
जय जय जय। Thank you so much. तर तपाईँले नि मलाई आरती हेराउँछ भने त ल्याएको होइन नि खास गरी।
आरतीको लागि है प्लिज।
आरती हेराउँछ भने त ल्याएको होइन, जस हामी घुम्न चाहिँ आएको, आरती पनि भेट्छ होला भनेर आउनु चाहिँ आएको होइन। अब बबल टी खानु पऱ्यो 50 चाहिँ।
के गनाएको यो?
What is this? पारे तपाईँले
तेरो बाजे भात माछाले सिनो गराइरह।
पारे हो। अब चाहिँ हामी यहाँबाट बबल टी खान जाँदैछौँ। अस्ति त्यो बबल टी खाएको पल्के खायो फेरि मान्छेहरू हो।
ओहो ओहो ओहो, बबल टी खाएको पल्के कहिले नखाएको म पाखे
एउटा मात्रै लिउँ ल। होइन मैले त्यस्तो भन्नु खोजेँ होइन कि, तपाईँ पल्के खाएको बबल टी खानुलाई अहिले होइन कि।
म गाविसा कहिले बबल टी हजुरले किन्ने हो?
एउटा मात्रै किनौँ ल, तर धेरै नकिनौँ।
I don't know.
म त अस्ति नै म पहिल्यैदेखि ब्लुबेरी खाने खायो भने त म खाँदै खाँदैन।
किन ब्लू नै नदेखाए?
ब्लुबेरी भन्दा तपाईँको फ्लेभर हो ब्लुबेरी हो त के ब्लू नै हुन्छ त।
लाइक चक्लेट चक्लेट टाइपको होला हो कि।
अनि उयो गरेर गार्निस गरिदिएछ नि त अनि फेरि छ
How is it? ठिकै छ। How is it?
ठिकै छ, not bad. चाहिँ अब भाग्नु पनि हुन्छ, यहाँनिर पानी पऱ्यो होइन।
पानी कत्रो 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 छिटाएर यार। भ्लग चाहिँ भोलि कन्टिन्यू गर्छु। सो गाइज भोलि हामी कहाँ जान्छौँ के गर्छौँ, see you tomorrow, stay tuned. Good morning guys, this is the next day. अनि चाहिँ अहिले हामी चाहिँ अब मैले हिजो भिडियो इन के अरे भिडियो उयो गर्दै भनेको थिएँ, अब चाहिँ हामी आज देवघाट जानेछौँ दर्शनको लागि होइन। के भयो, फोहोर हो कि त्यो?
यो होइन हौ, पत्र निक्लिन लाग्यो यसको।
भगवान् दाइ पनि रेडी भइसक्यो, म पनि रेडी छु। This is my outfit today for today.
Good morning guys.
जाउँ है त अब हामी। दाइ चाहिँ यहाँनिर अब यहाँ पुलबाट लानुहुन्छ स्कुटी, म चाहिँ हिँड्दै जाने हो। दुईजना त चढ्न पाउँदैन, म चाहिँ फेरि मजाले चढेको कहाँ हिँड्दै जानु पाउँछ अरे। खोइ चस्मा पुलबाट। हजुर
के भन्छ, पागल हो कि यो?
तपाईँलाई भने होइन, पुलबाट पुल फेरि कत्रो छ यहाँको होइन। मलाई यहाँको खोला हेरेर रिङ्गटा चाहिँ लाग्छ, किनभने नारायणतिर एकदम ठुलो छ खोला, घाम लागेको छ खोला। My God, अझै अलि धमिलो धमिलो रहेछ कि यहाँको पानी, नभए त हरि यो देखिन्छ कि। पहिला सानो सानो आउँदाखेरि हामी यहाँनिर डर लाग्थ्यो कि बाटो हिँड्दाखेरि, अहिले चाहिँ अब ठुलो भइसक्यो नि त, त्यही भएर डर लाग्दैन, केटाकेटी हो होइन। यस्तो छ कि खोला त लास्टै डेन्जर छ। ऊ उहाँ चाहिँ मन्दिर हो। पानी परेको बेला त यो खोला त यत्रो हुन्छ, उता माथि माथिसम्म आउँछ होला, यस्तो माथि माथिसम्म पानी परेको बेला त। अब मन्दिर दर्शन गरिन्छ, एकछिन यताउति हेरिन्छ, अनि त्यसपछि गइन्छ हामी घर। चाहिँ आज जान्छ कि भोलि जान्छ, नो फिक्स। ए आन्टीले त ल्याउनु भयो भगवान्, ब्रेक सेक छैन आन्टीले, सिधै लु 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 ल्याउनु पर्छ। गाई आज कति वर्षपछि गाईघाट होइन, गाईघाट होइन हौ, देवघरको दर्शन पाउने भयो, खुसी छु म। देव देवधाम भन्ने लेखेको छ कि त्यहाँनिर बोर्डमा, अहिले देखाएको छैन, म अहिले हजुरहरूलाई एकछिनमा देखाउँछु है। हामी चाहिँ मन्दिर आइपुग्यो, देवघरले सबैको रक्षा गरून्। चाहिँ बाटो बिर्सेर बाटो बिर्सेर आएको है। अझै त धेरै नै उयो बनाएको छ नि त। म त कहिले नै यसरी साधनमा आएको थिएन भित्र, म त यो हिँडेरै हो वहीँबाट पारीबाट।
त्यो त हिँडेर कस्तो कति हिँडेर हिँड्नुपर्छ नि त, अनि त्यही भएर पनि हो कि।
यस्तो यो मन्दिर पनि थियो र, म त यो मन्दिर चाहिँ मलाई
म सबभन्दा फेमस मन्दिर महादेवको कत्रो ठुलो
हो र, म आउनु त थिएँ तर धेरै वर्ष भइसक्यो, धेरै वर्षपछि आएको म त। गुम्बा भन्नाले गुम्बै छ कि गुफा मात्र?
होइन, बुद्धिस्टहरूको गुम्बा होइन, गुफा। जुन चाहिँ हाम्रो बुद्धिस्टको चाहिँ एउटा बोधिसत्वले चाहिँ ध्यान बस्नुभएको छ।
This is the मन्दिर।
जाउँ त माथि जाने,
अँ जाउँ न, हो त हामी माथि गएर ढोकेर।
पैसा चढाइदिने भने पैसा छ बाटो।
हजुर।
त्यो के भन्छ, सीता भासेको भन्छ नि, सीता गुफा भन्छ कि, सीता भगवान्।
ए ए ए सीता गुफा, अँ अँ
अँ त्यहीँ हो कि।
I remember.
सीतालाई उता के अरे लङ्कापति रावणले लाने बेलामा त्यहाँ भासेको अरे भन्छ नि त।
ए ए त्यस्तो हो कहानी चाहिँ, कहानी इतिहास धेरै धेरै छ कि नि है। जुन मलाई त थाहा नै छैन यस्तो कुराहरू त, तपाईँलाई चाहिँ धेरै कुराहरूको नलेज छ।
यस्तो गुफा, you don't know anything, यस्तो कुराहरूमा
हामीले त दर्शन पनि गऱ्यो, टिका पनि लायो, फोटो पनि खिच्यो।
रिलिजियस
कत्रो बाँदर डर लाग्छ है ला, कत्रो उयो पाउनु नि एकछिन,
बन्दरियाहरूको यहाँ छ केही छैन, नहेर्दै उनीहरूलाई आफ्नो आफ्नो सुरमा हिँड्नु,
यसले त पिट्छ क्या मलाई,
हिँड्नुपर्छ कि
भगवान् त मलाई त कत्रो डर लाग्यो।
बाँदर थियो।
कत्रो त त्यो, अनि
उनीहरूलाई हेर्नु हुँदैन कि, उनीहरूको आँखामा नहेरेर आफ्नै सुरमा हिँड्नुपर्छ होइन।
आँखा जुताउनु पर्छ रे त
दा बौला आँखा जुदाउनै हुँदैन कि झन् यो लानेलाई चाहिँ आँखा जुदाउनु हुँदैन,
भनेको कस्तो भने बाँदरदेखि त त्यस्तो भित्र डर चाहिँ लाग्दैन, तर त्यो कत्रो थियो त्यो त आमा
बुढो भएको बिचरा।
यत्रो नि आएको नि फिटा जस्तो गरी आएको थियो त।
तल तल हो। यो चाहिँ यो ठाउँ चाहिँ अलिक एडभेन्चर टाइपको छ कि, एडभेन्चर एडभेन्चर।
ए यहाँ चाहिँ ओहो यस्तो रहेछ नि त गुफा, एडभेन्चर यस्तो रहेछ नि त गुफा।
ए यस्तो
यो चाहिँ हाम्रो गुरुको गारा
यस्तो रहेछ नि त यहाँ।
है, यहाँ बिहान बस्ने हाम्रो बुद्धिस्टहरूको होइन।
ए
पहिला चाहिँ यो गुरु वशिष्ठ भनेर चाहिँ पहिला उयो गरेको थियो, बट हाम्रो चाहिँ एउटा भुटानको गुरु आउनुभएको छ, उहाँले प्रमाणित गर्नुभएको यो ठाउँ।
यो पनि रहेछ। म त मान्छे भन्थेँ अरे।
अनि हाम्रो गुरु पद्मसम्भवको चाहिँ 8वटा गुरुमध्येको चाहिँ एउटा गुरु हुङ्कारा भन्छ क्या, उहाँको नाम चाहिँ हो, त्यो चाहिँ यो हो भनेर चाहिँ प्रसिद्ध गर्नुभएको ठाउँ हो यो। यहाँ चाहिँ प्रुफको लागि चाहिँ भुटानको एउटा अनि गुरुले चाहिँ यहाँ प्रुफ एउटा छोड्नु भएको क्या।
भित्र जान्छु म चाहिँ यहाँनिर अरू ठाउँ एक्सप्लोर गर्न जाँदैछु। दाइ चाहिँ मेडिटेसन गर्नुहुन्छ अरे। ए यस्तो रहेछ नि त यतातिर, यस्तो गुफा जस्तो रहेछ नि त। यहाँनिर यत्रो खोला, यहाँनिर म एक्लै एक्लै छु। ए ए यस्तो गुफा यहाँ पर्मिसन गर्ने रहेछ। यस्तो छ गुफा, यस्तो रहेछ गुफा, गुफा। के भयो अरे? यो आइरहेको बाँदरको तालु चाहिँ ठ्याक्कै दाइको जस्तो छ।
तेरो नाम
तपाईँ जस्तो सेम सेम तपाईँ जस्तो हो।
होइन मेरो
हामी चाहिँ अहिले अब देवघाटमा आएपछि घाटमा त घुम्नै पऱ्यो होइन,
घाटमा नारायणी तिर
नारायणतिर।
नारायणको खोला, नारायणतिर होइन, अनि देवघाटको खोला।
म त कति बाँदर रहेछ है भगवान्, म त डर,
नहेर कि उसलाई वास्ता नगर न।
मेरो मोबाइल खोजी लिएर गयो नि पुरा भ्लगमा आउला फेरि।
यहाँ बाबाको नाम देखाउँछु तँलाई, हेर्दा माथि पग्ला बाबा।
कहाँ पागल बाबा, ए पगला बाबा, पगला बाबा रहेछ।
यहाँ त फोटो भिडियो ऊ पग्ला बाबा हेर्दा आइजी हस्की, हाम्रो हस्की चाहिँ देखायो है।
ए म ग्याङ फाइट हो, ग्याङ फाइट, ग्याङ फाइट हो नि त।
अहिले तँलाई चाहिँ ग्याङ पानी हान्छ होइन।
म त मलाई पो यो गर्न आयो भने कस्तो डराएको। यहाँको मान्छेहरू त बाँदरसँग बानी भइसक्यो, डर नलाग्दो रहेछ। हामी त अब त्यो बाँदर टाढोबाट देखिरहेको भए नि खुट्टानिर आउँदा त डर लाग्ने। देवघाट त्यहाँ देखिरहेको छ,
देवघाट अनि देवघाट
यत्रो छ क्या देवघाट खोला।
भगवान्।
सो गाइज अब चाहिँ I think हाम्रो भिडियो चाहिँ इन्ड गर्नुपर्ने हुन्छ यहाँनिर होइन। अब हामी यही हो, अब यहीँ आयो, अब यहाँबाट हामी घर जान्छौँ। अनि हजुरहरूलाई कस्तो लाग्यो हाम्रो चितवनको vlog, please comment down below. अनि यसरी साथ सपोर्ट अनि माया दिइराख्नु होला। सो विवेक दादा भएन, विवेक दादा खै भनेर चाहिँ नभन्दालाई मैले अगाडि नै भनिसकेँ विवेक कहाँ छ के गरिरहेको छ भनेर। सो हाम्रो ब्रेकअप पनि भएको छैन, केही पनि भएको छैन। त्यो कुरा चाहिँ अन्डरस्ट्यान्डिङ गरिदिनु होला, विवेक नभए पनि हेरिदिनु होला, माया सपोर्ट गरिदिनु, सक्दो सेयर गर्नु होला भिडियो चाहिँ। सो यति नै भन्दै make sure to like, comment, share and subscribe to our YouTube channel guys. Bye मेरो गाइज गाइज नि, बाई By मेरो गाइज गाइज, मेरो गाइज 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 नभनेको धेरै भएको छ।
Bye.
So stay tune for another video.
Next video.